कार्नेगीको भनाइ अनुसार नौजवानहरू व्यापारमा असफल हुने ठूलो कारण यो हो कि उनीहरू आफ्नो मनलाई एकाग्र गर्न सक्दैनन्। के ती प्रत्येक मानिस जुन सफल भएका छन्? नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मनलाई एकाग्र गर्नुहोस् भन्ने शीर्षकबाट नै आज म तपाईँहरूसँग जोडिएको छु। यदि पक्कै पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। जर्मन महाकवि गेटेको भनाइ छ, जहाँ तिमी छौ नि पूर्ण रूपले त्यहीँ बस। यो एउटा कठिन मन्त्र हो कि कामलाई सिर्फ एकपटक गर्नुहोस्। जुन काम हातमा आउँछ त्यसमा आफ्नो सारा व्यक्तित्व केन्द्रित गर्नुहोस्। परिणाम के हुनेछ यो नसोच्नुहोस्। काम सकिएपछि जे भए पनि पश्चाताप नगर्नुहोस् भनेर भनेका छन्। कार्नेगीको भनाइअनुसार नौजवानहरू व्यापारमा असफल हुने ठूलो कारण यो हो कि उनीहरू आफ्नो मनलाई एकाग्र गर्न सक्दैनन्। के ती प्रत्येक मानिस जुन सफल भएका छन्, जुन असफल भएका छन्, उनीहरूले आफ्नो मनलाई एउटा खास धारामा सीमित गरेनन्, यसबाट कुनै लाभ प्राप्त गरेनन्। पुरै ध्यान नदिई कुनै काम गर्नुको कुनै फाइदा छैन। यो उचित हुनेछ कि एउटा मात्र काम गर्नुहोस्, तर पुरै ध्यान लगाएर यो काम तिम्रो लागि यो क्षणको जरुरत हुन्छ कि त्यसलाई ध्यान दिएर गर। आजको केन्द्रित जमानाले जसले आफ्नो कोसिसलाई बाँड्छ उसले सफल हुने आशा नगरे पनि मानसिक चञ्चलता अनेक सफलताको असफलताको कारण हो। अस्थिर उद्देश्य डगमगाएको ध्येयको यो 20औं शताब्दीमा कुनै स्थान छैन। यस्तो परिश्रम जुन गलत दिशामा गरिएको हुन्छ त्यो आफ्नो क्रिया शक्तिलाई बर्बाद गर्नु नै हो। यो पनि हुन सक्छ मानिस सधैँ कार्य गरिरहेको होस् तैपनि जीवनमा अगाडि बढ्न नसकिरहेको होस्। एउटा बच्चाले आफ्नो खेलौनाको इन्जिनको बारेमा भन्यो, यसले एउटा गाडीले जसरी जब बाफ निकाल्छ, एउटा इन्जनले जसरी नै सिटी दिन्छ, तर यो कतै जान सक्दैन। किसानले नोकरसँग भन्यो, सुन, यसरी केही काम चल्दैन, तिम्रो गोरु टेढो चल्छ, यस्तोमा फलेको फसलको केही काम छैन। आफ्नो आँखा खेत पारी कुनै चिजमा टिकाइराख्न, तब तिम्रो हलो सिधा रेखामा चल्नेछ। धेरै राम्रो श्रीमान। 10 मिनटपछि जब किसान फर्केर आयो तब गोरु एकै खेतमा घुमिरहेको थियो। हेर, रोक्यो रोक्यो। पेट्रिक त्यहीँबाट बोल्यो, महोदय, म तपाईँलाई विश्वास दिलाउनेछु, मैले तपाईँले भने जसरी नै काम गरेको छु। म त गोरुमा आँखा टिकाएर सिधा जान चाहन्थे, तर गोरु त कहिले पनि एउटै ठाउँमा रोकिँदैन। डगमगाउँदो उद्देश्य, यसको पछाडि यता र उता भट्कँदै हिँड्नु जीवनको उद्देश्यहीन, विचारहीन तथा बुद्धिहीन अवस्था यो अरू के हो त सिवाय सफलतालाई निमन्त्रणा दिनु। जो असफल हुन्छन्, जो सफल हुन्छन्, उनीहरू बीचको ठूलो अन्तर यो कारणले होइन कि उनीहरू हरेकले कति काम गरे। वास्तविक कारण यो हो कि बुद्धिपूर्वक कति कार्य गर्यौँ। त्यो मानिस जसमा बुद्धिको एउटा इकाइ मात्र छ, तर जब एउटा स्थिर उद्देश्यमा आफ्नो शक्तिलाई केन्द्रित गर्छ, ऊ त्यो मानिसले भन्दा धेरै सफलतापूर्वक कार्य गर्छ जसमा बुद्धिको इकाइ 10 छ त जसले आफ्नो शक्तिलाई बाँडेर हिँडिरहेको हुन्छ। उसलाई कहिले यो थाहा हुँदैन अब अगाडि के गर्नुपर्छ। यस्तो मानिसको बराबरी कसैले पनि सक्दैन जसले कुनै स्थिर उद्देश्य र जो उनीहरूमा तन मन धनले पूर्ण व्यक्तित्वसँग लाग्छन्। धेरैभन्दा धेरै शिक्षा, मेहनत र इच्छा शक्ति यसको बराबरी गर्नमा असमर्थ हुन्छ। उद्देश्यहीन जीवन अवश्य नै असफल हुन्छ। एउटा प्रसिद्ध नाटककारको भनाइ छ, यो ठिक हो कि कुनै यस्ता डुङ्गा पनि किनारासम्म आइपुग्छन् जसलाई राम्ररी चलाइएको हुँदैन। कुल मिलाएर जुन मानिस अस्थिर मनले यताउता गइरहन्छ त्यो मानिस जीवनको आधा भागबाट उठाएर फ्याँकेको जस्तो हुन्छ। यदि हामी कुनै फ्याक्ट्रीमा गयौँ जहाँ दिग्दर्शन यन्त्रको निर्माण भएको छ, त्यहाँ हामीले देख्नेछौँ सुईलाई तबसम्म चुम्बकित गरिन्छ जब त्यसमा विशेष शक्ति आउँछ। त्यस क्षणदेखि यसको मुख मात्र उत्तरतिर फर्किन्छ। कुनै पनि मानिस एउटै दिशामा उन्मुख भइरहन सक्दैन जबसम्म उसले कुनै आदर्श जीवनको सुरुवात गर्दैन। बिना कुनै योजना काम गर्नु यस्तै मूर्खताको काम हो, जस्तो बिना दिग्दर्शक यन्त्र समुद्री यात्रामा जानु। जुन जहाजको झन्डा टुटेको हुन्छ, त्यो जहाजको इन्जिन बाफले भरिएको भए पनि सारा समय पानीमा तैरिरहेको हुन्छ, तर त्यो जहाज कहिले बन्दरगाहमा पुग्न सक्दैन। कुनार्ड हाइट स्टार कम्पनीका जहाज प्रसिद्ध छन्। जब समुद्र शान्त हुन्छ, जब समुद्रको जलाधार र वायु अनुकूल हुन्छ, तब उसको जहाज सिधै बन्दरगाहमा पुग्छ। विपरीत स्थितिमा जहाज बन्दरगाहमा पुग्छ भन्न सकिँदैन। बोस्टनको लागि निक्लिएको जहाज कहिले न्युयोर्क पुगेको छैन। युवा कुनै राम्रो लागेको उद्देश्यमा समर्पित हुन सक्छन्। पूर्ण रूपमा त्यसलाई पूरा गर्न लागिरहनु, अन्धो भएर त्यो पेसा या काममा संलग्नताले केही समयको लागि सबै हुन सक्ने बाटोलाई भुलिदिन्छ। जो मानिस जीवनभर भयङ्कर रूपले असफल हुन्छन्, जो उद्देश्यहीन हुन्छन् र काममा रुचि नलिने खालका हुन्छन्, चञ्चल आधा मनले काम गर्ने खालका हुन्छन्, उनीहरूले चरित्रमा दृढताले काममा लागिरहने, आफ्नो कार्यलाई एउटा सूत्रमा राख्ने, आफ्नो जीवनलाई दिशा दिने तथा जीवनलाई अर्थयुक्त गर्ने गुण हुँदैन। हामी तपाईसँग यस्तो मानिसको प्रशंसा गर्छौँ जो कुनै उद्देश्य निर्धारित गरेर पूर्णतया त्यसमा हराएको हुन्छ। जे पनि उसले गर्छ त्यसमा एउटा नैतिक उचाइ हुन्छ, किनकि ऊ कामको उद्देश्य निर्धारित गरेर पूर्णतया यसैमा हराउँछ। जे पनि उसले गर्छ त्यसमा लक्ष्य हुन्छ, त्यसमा एउटा अर्थ हुन्छ। यो सबै सकारात्मक छ। जो मानिस यस्तो मानिसको प्रभावमा आउँछ उसले गुणलाई ग्रहण गर्छ, आफूलाई ढाल लिने जुन जीवन चलाउनको लागि अत्यावश्यक हुन्छ। तर यसको साथसाथै यो पनि साँचो हो कि तिमी कुनै काममा लाग। महाकवि गेटेको शब्दमा तिमीले पुरै त्यही हुनुपर्छ, तिमीले यसको लागि सोच्नुपर्छ, यसको लागि योजना बनाउनुपर्छ, यसको लागि काम गर्नुपर्छ, त्यसको लागि जित्नुपर्छ अथवा जिउनुपर्छ। त्यसमा अर्को मन, शक्ति, ऊर्जा, हृदय तथा आत्मा कुनै समर्पित गर्नुपर्छ। सफलता आफै आइलाग्नेछ। जो आज सफल देखिएका छन् उनीहरू सबै यस्ता मानिसहरू हुन् जसको अगाडि एउटा अर्को विचार छ, जसको जीवनमा कुनै अर्को अत्यन्त प्रिय उद्देश्य छ। यसको उदाहरणको रूपमा म जोन हापकिन्सको जीवन कथा प्रस्तुत गर्न चाहन्छु। उसले यो घोषणा गरेको थियो, परमात्मातिर मलाई यो काम सुम्पिएको थियो कि म आफ्नो धनलाई बढाउँ। महान धन जो म कमाउँछु त्यो उधारो माग्नेलाई या भिख माग्नेलाई होइन। मानिस उसलाई लोभी, कन्जुस, काम नलाग्ने पैसालाई सिरानी हाल्ने गर्थ्यो, तर उसलाई यी कुराको कुनै असर नै हुँदैन थियो। कैयौँ वर्षको कार्यकालमा उसको एउटै उद्देश्य सफल भयो। त्यसपछि उसले आफ्नो जम्मा भएको धन खुल्ला हृदयले दान दिन थाल्यो। 40 लाख डलर एउटा ठुलो विश्वविद्यालय बनाउनको लागि दियो र 20 लाख डलर अन्य संस्थाको लागि। उसले आफ्नो व्यापारिक जीवनको सुरुवातमा जुन योजना बनाएको थियो त्यो सब त्यसैको अनुसार थियो। सुन्छु आवाज एउटा म जसलाई तिमी सुन्न सक्दैनौ, जसले भन्छ कहिले नरोकिनु, केही क्षण पनि जीवन पथमा देखिरहेको छु। म हात एउटा जसलाई तिमी देख्न सक्दैनौ, जसले गरिरहेको छ मलाई इसारा अगाडि टाढा टाढाबाट। जब विख्यात डाक्टर जर्ज एफ साडीको आयु 19 वर्षको थियो, तब उनले आफ्नो धनी पितासँग भन्यो, म लामो छुट्टीमा गएर केही पैसा कमाउन चाहन्छु। वृद्ध भद्र पुरुषले सम्झाउने कोसिस गरे कि छोरा नजा भनेर। एक दिन त्यो युवक डगलसको व्यापारिक एजेन्सीमा गयो। आजकल यो एजेन्सी आरजी दुन नामले परिचित छ। एजेन्सीमा गएर उसले श्री डगलससँग भन्यो, मलाई केही काम चाहियो। श्री डगलसले जवाफ दियो, हामीसँग अहिले यस्तो कुनै काम छैन जुन तिमीलाई दिन सकियोस्। नौजवानले के अपमानित भएको अनुभव गर्यो र भन्यो, तपाईँसँग छ? उसलाई रेखाचित्र बनाउने राम्रो अभ्यास थियो। कलमले केही रेखा मिलाएर सुन्दर हाँस बनाएर श्री डगलसलाई देखायो। उसले आश्चर्य मान्दै भने, के तिमी चित्र बनाउन जान्दछौ? हो, जान्दछु। उसले विनम्र भएर भन्यो, ठिक छ, हामी तिमीलाई हप्ताको $5 राख्छौँ र ओभर टाइमको लागि घन्टाको 5 सेन्ट दिन्छौँ। श्री डगलसले भने। युवक साडीले भन्यो, मलाई स्वीकार छ। श्री डगलसले भने, उसो भए तिमी भोलिदेखि आफ्नो काम सुरु गर्न सक्छौ? युवकले भन्यो, किन भोलिदेखि आजै सुरु काम गर्नु के फरक छ? श्री डगलसले भन्यो, ठिकै छ, अहिले सुरु गर। म्यानेजरलाई भने, यो केटालाई एउटा टेबल देऊ। श्री डगलसलाई छिट्टै थाहा भयो कि यो नवयुवक 150 शब्द प्रति मिनटको गतिमा छिटो लेख्न सक्छ। उनले एक दिन उसको अगाडिको पत्रिकाको एउटा लेख पढेर परीक्षा लियो र उसलाई आफ्नो निजी सचिवमा नियुक्त गर्यो। नवयुवकले मानेन र भन्यो, म डाक्टर बन्न चाहन्छु। श्री डगलसले अनुत्साहित हुँदै गर्दै भने, तिम्रो दिमाग व्यापारको लागि बनेको छ, तिमी कहिले डाक्टर बन्न सक्दैनौ। 20 वर्षपछि श्रीमती डगलस डाक्टर साडीकोमा जचाउनको लागि गइन्। मुङ्गुरको भनाइ छ, सिवाय एउटा स्पष्ट र दृढ उद्देश्य सफलताको लागि कुनै अरू सडक छैन। चरित्र, संस्कृति, पद तथा कुनै प्रकारको सफलताको पृष्ठभूमिमा कुनै उद्देश्य हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै पक्कै पनि हामी अर्को श्रृङ्खलामा जाँदैछौँ। नयाँ विचार अपनाऊ। यो शीर्षक निकै महत्त्वपूर्ण छ। लागू तपाईँले देख्नुभएको होला, कैयौँ पटक तपाईँ दुःख भएको हुन्छ, तपाईको मनमा कुनै कलेश बाँकी हुन्छ, तपाई निराश हुनुहुन्छ, तर अचानक नै तपाईको मनको दुःखको त्यो छाया नै, निराशाको त्यो बादल आश्चर्यजनक रूपमा दूर हुन्छ। तपाई खुसीले प्रसन्न हुनुहुन्छ। त्यो बेला केही क्षणको लागि जीवनप्रति तपाईको दृष्टिकोण एकदमै बदलिनेछ। कैयौँ पटक तपाईले यो पनि अनुभव गर्नुभएको छ होला नि, अकस्मात कुनै राम्रो समाचार आउनाले या कुनै हँसिलो मिजाज भएको मानिस अपनाउनाले, कुनै प्रिय र स्नेही मानिसहरू आउनाले समस्त वातावरण नै परिवर्तन हुन्छ। तब तपाईलाई लाग्नेछ तपाईमा दुखेको घाउमा कसैले मलम लगाएको छ। त्यो समय तपाईको हृदय आनन्दको अनुभूतिले भरिन्छ। तब तपाईको विचार परिवर्तन आउँछ र तपाई भावविभोर हुनुहुन्छ। तपाईको अनुभव तपाईहरूमध्ये धेरैलाई धेरै पटक भएको होला र भइरहनेछ। यो अनुभवलाई आफ्नो दृष्टिबाट ओझेलमा हुन नदिनु। यस्तो सुन्दर र हृदयस्पर्शी अनुभव जीवनभर याद राख्ने चिज हो। जब तपाईको मनमा निराशाको बादल छाउनेछ, अप्रसन्नताको कुनै घटना घट्नेछ, यही अनुभवले तपाईलाई नवजीवन प्रदान गर्नेछ। केही मानिसहरूको भनाइ यस्तो छ कि मनले कुनै बाहिरी कुरालाई ग्रहण नै गर्न सक्दैन, न त मनस्थितिमा परिवर्तन ल्याउन सकिन्छ, या त अनन्त या विपद, यो त केवल भाग्यको कुरा, तर यो पनि गलत छ। यस्ता धेरै उदाहरण छन् जब व्यक्तिको मानसिकता आमूल परिवर्तन हुन्छ। अनेक अकर्मण्य मानिस पनि कर्मठ भएको पाइएको छ। अनेक निराशा व्यक्तिहरू पनि प्रसन्न चित्तमा देखिएका छन् र यस्ता व्यक्ति पनि पाइएका छन् जसको मानसिक शक्तिले जब बिल्कुलै काम गरेको थिएन, तर प्रयासको या विचारमा परिवर्तनको कारण उनीहरूको व्यक्तित्वमा पनि प्रबल परिवर्तन आयो। साहसको बारेमा सोच्नुहोस्। अनेक व्यक्तिमा यो गुण हुँदैन। उनीहरू सदैव यही सोचिरहन्छन् उनीहरूको भविष्य अन्धकारमय हुनेछ र उनीहरूमा मातापिता या गुरुजनको उपेक्षाको यस्तो चमत्कारी प्रभाव भयो कि उनीहरूको सम्पूर्ण जीवन बदलियो। त्यसैले यो सिद्ध हुन्छ कि कुनै पनि प्रकारले शिक्षा प्राप्त गरेर लगातार प्रयास गरेर व्यक्तिको विचारमा क्रान्ति ल्याउन सकिन्छ। जो मानिस औला बारम्बार साहसको उदाहरण दिएर उनीहरूलाई साहसी बन्नुपर्छ भनी सुझाव दिन्छन्। उनीहरूले मनबाट भय तथा कायरतालाई टाढा भगाएर शूरता र वीरताको विचारलाई भरिदिन्छन्। उसको मनमा आत्मविश्वासको भावना जगाइदिन्छन् तथा निषेधात्मक विचारको ठाउँमा विधेयात्मक एवं निर्णयात्मक विचारलाई भरिदिन्छन्। त्यही व्यक्ति गुरु या उपदेष्टा कहलिन्छ र यस्तो गुरुसँग नै शिक्षा प्राप्त गरेर साहस बिना व्यक्तिले नै प्रभावशाली व्यक्तित्व प्राप्त गर्छ। साहस व्यक्तिको जन्मसिद्ध अधिकार हो र यसको लोभ भएमा डर तथा कायरताले मनमा डेरा जमाउँछ। तर साहसको भाव फैलने व्यक्तिकै अनेकौं कायर व्यक्तिहरूले आफ्नो पराक्रमको कारण विश्वलाई चकित पारिसकेका छन्। यसले यो प्रमाणित हुन्छ कि व्यक्तिको मानसिकतालाई पुरै बदल्न सम्भव छ। जुन समय तपाईँ डर, शङ्का या निराशाको स्थितिमा हुनुहुन्छ, त्यो बेला तपाईँले जुन फैसला लिनुहुनेछ यो कहिले पनि सही हुन सक्दैन। उचित फैसला त तपाईँ त्यही बेलामा लिन सक्नुहुन्छ जब तपाईँको मन निराश, क्रोध, ईर्ष्या, देह र डर आदिबाट ग्रस्त भएर नभएर तपाईँको मस्तिष्क पुरै काम गरिरहेको छ। एउटा अर्को कुरा, कुनै पनि काममा भय र चिन्तापूर्ण स्थितिमा निर्णय नगर्नुहोस्। तिनै योजनाहरू कार्यान्वित गर्नुहोस् जुन तपाईँको मन शान्त भएको बेलामा बनाइएको होस्, तपाईँको मन एकाग्र होस् तथा तपाईँको मस्तिष्क सन्तुलित होस्। भय, चिन्ता, क्रोध र मानसिक सन्तुलनको आवेगले हाम्रो मानसिक स्थितिलाई छिन्न भिन्न पारिदिन्छ। तर यदि व्यक्तिलाई सही प्रशिक्षण दिने हो भने, उसको मनलाई अभ्यास गराउने हो भने ईर्ष्या, द्वेष, निराशा, क्रोधको ठाउँमा प्रसन्नता, आशा, उत्साह र आकांक्षा आए मनको अन्धकारलाई टाढा भगाउनेछ। आजको युगमा मानिसको आवश्यकता जुन प्रकारले दिनदिनै बढ्दै गइरहेको छ र जसरी चुनौती दिँदै गइरहेको छ, उसै प्रकारले विश्वको माग अनुरूप व्यक्तिले आफ्नो मस्तिष्कमा स्थिरता ल्याउनु पर्नेछ, आफ्नो विचारलाई बदल्नु पर्नेछ, आवश्यकताको लागि आफूलाई तयार गर्नु छ, आजको स्थिति अनुरूप आफूलाई ढाल्नु छ। यी सबै स्थिति र प्रयासलाई बदलेर गर्न सकिन्छ। आवश्यकता अनुरूप कोसिसलाई पनि बदल्न सकिन्छ। उद्देश्यलाई आवश्यकता अनुसारको स्थितिमा निर्धारित गर्न सकिन्छ। जो मानिस ठूलो सहरमा बस्छन् उनीहरूले आफ्नो कोसिसमा तीव्रता ल्याउनुपर्छ, सोच विचारमा तीव्रता ल्याउनुपर्छ, हर प्रकारको काम गर्नलाई पनि तीव्रता ल्याउनुपर्छ। आपतकालीन स्थितिको सामना गर्नको लागि तयार हुनुपर्छ। जबकि सानो गाउँ र नगरमा बस्ने मानिसको विकास भिन्न प्रकारले हुन्छ। सायद यस प्रकारले कि उसको आवश्यकता यति ठुलो हुँदैन, यसको लागि न त ठुलो सहरको हलचल हुन्छ न त हल्ला खल्ला नै। त्यसैले उसको काम गराइमा तीव्रता हुँदैन। उसको आवश्यकता पनि यही कम हुन्छ कि तुरुन्तै कुनै निर्णयले कुनै आवश्यकता हुँदैन। महत्वाकांक्षा मानिसले नै मानिसको मस्तिष्क नै सुधारमा ल्याउने शक्ति हो। यो मानिसले आफ्नो जीवनको उद्देश्य तय गरिसकेका छन्, उनीहरू नै महत्त्वपूर्ण व्यक्ति हुन् र उनको मस्तिष्कमा भएको परिवर्तनको परिणाम भविष्यमा देखिन्छ। आज अनेकौं वैज्ञानिक मानव मस्तिष्कलाई विकसित गर्ने सम्भावनाको खोजमा लागि छन्। हुन सक्छ केही समयपछि जब मानिसलाई मस्तिष्कको विकासको बारेमा ज्ञान हुन्छ तब मस्तिष्कको विकासको काम सरल हुन्छ। तर अहिलेसम्म तपाईको लागि यति थाहा पाउन नै काफी छ कि यदि तपाईको मस्तिष्कको विकास गर्न चाहनुहुन्छ भने आफ्नो व्यक्तित्वलाई सार्वजनिक बनाउनुहोस्। आफ्नो मनबाट हृदय, ईर्ष्या, द्वेष, जलन आदि कुविचारलाई निकालेर बाहिर फ्याँक्नुहोस् र त्यसको ठाउँमा रचनात्मक, निर्णात्मक तथा क्रियात्मक विचारलाई स्थापित गर्नुहोस्। जीवनमा यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ, यदि तपाईँ शासन गर्न चाहनुहुन्छ, यदि तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ भने यो सम्पत्तिलाई सदा आफ्नो साथमा राख्नुहोस्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। आजको यो अन्तिम श्रृङ्खला र हामी जुन करोडपति कसरी बन्ने अथवा धनाढ्य कसरी बन्ने अथवा सजिलो बाटो स्टुअर्ट मार्टिनद्वारा लिखित यो पुस्तकको हामी अन्तिम भागमा आइसकेका छौँ। आजको यो श्रृङ्खला कस्तो छ पक्कै पनि मैले तपाईँहरूसँग सुनाउँदैछु। आस्थावान बन्नुहोस्। आस्थाको सीधा अर्थ हो कुनै व्यक्तिको कार्य वा सिद्धान्त अथवा आदर्शप्रति दृढ विश्वास र श्रद्धा राख्नुहोस्। कुनै व्यक्तिको मनमा यो चिजप्रति जति गहन श्रद्धा र प्रगाढ विश्वास र श्रद्धाको भावना मिलाएर आस्थाको निर्माण गर्छ। आस्था जति अडिग हुन्छ व्यक्ति नै उति नै दृढता, लगन र तन्मयतासँग यो दिशातिर बढ्छ। विश्वासको दृढता तथा श्रद्धाको अडिगताले उसका बढ्दै गरेका पाइलाहरू डगमगाउन र शिथिल हुन दिने छैनन्। यसले त्यसमा यस्तो दृढता र शक्ति भर्छ जसले उसलाई आफ्नो लक्ष्यसम्म पुर्याउनेछ। व्यक्तिलाई उसको लक्ष्य तथा उद्देश्यको प्राप्तिकामा आस्थाको सबैभन्दा धेरै स्थान रहेको हुन्छ। आस्था नै व्यक्तिको प्रेरणाको स्रोत हुन्छ। जुन व्यक्तिमा आस्था जति अडिग हुन्छ या आस्था जसरी अडिग हुँदै जान्छ उसरी नै सफलता नजिक आउँदै जानेछ। सफल जीवनको लागि आस्था जति आवश्यक र महत्त्वपूर्ण छ, आस्थालाई हृदयमा उत्पन्न गर्न र त्यसलाई सुदृढ बनाउन उति नै कठिन छ र सम्भव छैन। वास्तवमा जसै मानिसको केही संस्कार या विशेषता ईश्वर प्रदत्त हुन्छ, आस्थाप्रति ईश्वर प्रदत्त नै हुन्छ। मानिसको हृदयमा आस्था अङ्कुरित हुन्छ। जन्मजात अङ्कुरित भएको त्यो आस्थालाई विशाल तथा सुदृढ रूप दिनु नै व्यक्तिमाथि निर्भर भएको हुन्छ। व्यक्तिको मनमा एकपटक आस्था उत्पन्न भयो भने त्यसले आफ्नो सम्पूर्ण अभिलाषा र इच्छाहरू पूरा गर्न समर्थ हुन्छ। आस्थाले व्यक्तिको ईर्ष्या, द्वेष तथा अरूमा नराम्रो खोज्ने घृणित भावनालाई समाप्त गर्छ। उसको हृदयमा मानवको लागि मात्र स्नेह र अपनत्वको भावना उत्पन्न हुन्छ। त्यसले सबैको सहयोग सहजै प्राप्त गर्नेछ। मानव जीवनको आशा, निराशा, घाम र छाया, रात र दिन समान रूपमा उत्पन्न भइरहन्छ। कहिलेकाहीँ जीवनमा यस्तो क्षण पनि आउँछ जब व्यक्तिलाई चारैतिर अँध्यारोले घेरेको हुन्छ। बुद्धि र विवेक भएर पनि ऊ त्यो अँध्यारोबाट निस्कने बाटो खोज्न सकिरहेको हुँदैन। यस्तो स्थितिमा यदि उसको हृदयमा आस्था छ भने आस्थाको प्रकाशले नै त्यो कालो अँध्यारोमा उसको सहायता गर्छ र उसको मार्गदर्शक बन्छ। जबकि व्यक्तिको अगाडि विषम परिस्थिति आउँछ तब उसले आफैसँग मात्र होइन ईश्वरसँग पनि आफ्नो विश्वास गुमाउँछ। त्यो समयमा केवल आस्थाको शक्तिले नै उसको सहायता गर्छ। उसलाई ती विषम परिस्थितिसँग लड्नका लागि शक्ति तथा सामर्थ्य दिन्छ र उसले डगमगाएको विश्वास एक पटक फेरि सम्हालेर उभिन्छ र उसलाई विषम परिस्थितिको सामना गर्ने प्रेरणा दिन्छ। अमेरिकाका राष्ट्रपति लिङ्कन गुलामी प्रथाको प्रबल विरोधी थिए। उनी आफ्नो देशमा त्यो प्रथालाई जरैदेखि उलेर फ्याँक्न चाहन्थे। त्यो प्रथालाई समाप्त गर्नको लागि उनले जब सिनेटमा प्रस्ताव राखे तब अमेरिकी सम्पूर्ण जमिनदार अभिजात्य वर्गका मानिस उसको विरुद्धमा उभिए। जो विरोध गर्ने सीमासम्म बढ्यो कि लाग्थ्यो राष्ट्रपति लिङ्कनले नराम्रोसँग अपमानित भएर राजीनामा दिनुपर्नेछ। तर लिङ्कनको हृदयमा यति धेरै आस्था थियो कि विरोधको प्रचण्ड स्वरले उनको बढेका कदमलाई अगाडि हटाउन त टाढाको कुरा हल्लाउन पनि सकेन। परिणाम यो भयो कि उनका विरोधीले पराजयको मुख देख्नु पर्यो। हो, केही मानिस यतिसम्म भाग्यवादी र ईश्वरवादी हुन्छन् कि भाग्य या ईश्वरको सहारा बनेर आफ्नो सबै काम छोड्छन्। राम्रो होस् या नराम्रो यसको चिन्ता छोडेर ईश्वर या भाग्यको सहारामा हात खुट्टा छोडेर बस्छन्। उनीहरूको धारणा बनेको हुन्छ कि जे भाग्यमा लेखेको छ त्यो भएरै छोड्नेछ या ईश्वरको के इच्छा छ त्यही हुन्छ। यस्ता व्यक्तिको दृष्टिकोण उदात्मक हुन्छ र यो धारणाको गलत परिणाम उनीहरूले जीवनभर नै भोग्नुपर्ने हुन्छ। उनीहरूको सम्पूर्ण शक्ति, सामर्थ्य र क्रियाशील समाप्त हुन्छ। भाग्यवाद या ईश्वरवादले ठुल्ठुला शक्ति सामर्थ्यवान साहसी व्यक्तिलाई पनि अकर्मण्य बनाइदिन्छ। उसको सम्पूर्ण उत्साह नष्ट हुन्छ। कुनै काम गर्ने इच्छा त्यसमा उत्पन्न हुँदैन। ईश्वर हर समय सम्झिनु त आवश्यक छ, तर आफ्नो पुरुषार्थलाई बिर्सेर त्यसमा निर्भर रहनु चाहिँ मूर्खता हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। मित्रहरू, हामी आजको यो श्रृङ्खलाको अन्तिम भागमा आएका छौँ अथवा यो वर्ष अथवा यो पुस्तकको हामी अन्तिम भागमा आएका छौँ। जाँदा जाँदै तपाईँहरूसँग मैले निकै महत्त्वपूर्ण कुरा जोड्नै पर्छ, त्यो हो अत्यन्तै महत्त्वपूर्ण व्यक्तिले भनेका कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। शाश्वत सत्तालाई ल्याउनको लागि कति वर्ष चाहिन्छ यसको गणना परिश्रमी मानिसले गर्दैन, प्रेसिडेन्ट इलियटले भनेको कुरा तपाईँहरूसँग सेयर गरेँ। र अन्तिमको अर्को एउटा छ, काम जति नै विस्तार गर, कसैको भलाइको लागि गर, फुल जस्तो स्तरको भए पनि फुल फुलाउने सामर्थ्य गर, मेहनत जस्तो भए पनि सधैँ शुभ र पवित्र हुन्छ, तिम्रो ठुलो ठुलो काम नै ईश्वरको दरबारमा तिम्रो प्रार्थना हुनेछ, श्रीमती ओसगुडले भनेको कुरा तपाईँहरूसँग सेयर गर्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग अर्को र यिनै विषयमा फेरि पनि ल्याउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। यदि नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभ पल।